Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई आँपको अचार कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। अनि हजुरहरूले पनि घरमै बसेर आँपको अचार बनाउन सक्नुहुन्छ। अहिलेको सिजन भनेकै आँपको सिजन छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हामीले चाहिँ 5 केजी काँचो आँप लिएको थियौँ। यसलाई चाहिँ आफ्नो इच्छा अनुसार काट्न सक्नुहुन्छ। हामीले चाहिँ सानसानो बनाएर काटेको थियौँ ताकि चाँडै सुकोस् भनेर। यसलाई चाहिँ हामीले सबै काटिसकेपछि एक दिन घाममा सुकायौँ। अनि सुकिसकेपछि चाहिँ हामीले यसलाई बाटामा राखेर तोरीको दाना, सुप र मेथीलाई भुटेर ठक्क मिक्सरमा पिसेर हाल्यौँ। अनि त्यसपछि स्वाद अनुसारको नुन अनि खुर्सानी हाल्यौँ। अनि त्यसपछि कराही बसालेर थोरै तेल हाल्यौँ। अनि त्यसमा मेथी फुरायौँ। त्यसपछि 3 चम्चा बेसार हालेर मजाले पकायौँ।
अनि त्यसपछि तातो तेललाई माथिबाट सैँ हाल्यौँ।
अनि तेल हालिसकेपछि यसलाई राम्रोसँग चलाउनुपर्छ ताकि सबैतिर यसको मसलाहरू लागोस्। हामीले चाहिँ यसमा तेल नपुगेको हुँदा फेरि तताएर हाल्नुपर्ने भयो। यसलाई चाहिँ केही समय चलाइराख्नुपर्छ ताकि सबैतिर मसलाहरू लागोस्। अन्त्यमा चलाइसकेपछि यस्तो हुन्छ। यस्तो भइसकेपछि हाम्रो अब बट्टामा राख्न रेडी भयो। अब चाहिँ यसलाई अब बट्टामा राख्नु पर्यो। यसको चाहिँ बाटामा त्यो मसलाहरू रहेको हुँदा मैले तेल हालेर सबै उ गरेँ र यसमै भाँडामा हालिदिएँ। हाम्रो अचार चाहिँ यस्तो भयो। मलाई अझै तेल नपुगेको जस्तो अनुभूति भएर प्योर तोरीको तेल हालेँ, माथिबाट हालिदिएँ र अन्त्यमा यसलाई ढक्कन लगाएर बन्द गरिदिएँ। हजुरहरूलाई काँचो आँपको रेसिपी कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। Thanks for watching my video. Love you all.